राम्रोसँगले म पढ्नु भ्याउँदिनँ। परमेश्वरको इच्छा तपाईँ हाम्रो जीवनमा नि पवित्रता, हालेलुया, पवित्र देख्न चाहनुहुन्छ। आमेन। र सबै कुरोको अख्तियार अनि सबै कुरोको अमूल्य थोक सम्पत्ति ज्ञान बुद्धि तपाईँलाई दिन चाहनुहुन्छ। उहाँसँग बात मारेको, कुरा गरेको, आफ्नो आफ्नो परमेश्वरसँग आत्मिक बुवासँग होइन, हृदय साटासाट गरेको उहाँले चाहनुहुन्छ। हालेलुया। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ मुखले जेसुकै भने तापनि तपाईँको आत्मिक परमेश्वरसँग कस्तो सम्झौता छ, कस्तो जीवन जिउनु भइरहेछ, परमेश्वरसँग कस्तो सम्बन्ध छ, हँ? संसारसँगको सम्बन्ध भनेको संसारिक कुरा मात्रै भरिएको हुन्छ, तर परमेश्वरसँग सम्झौता भनेको चाहिँ परमेश्वरसँग आफ्नो जीवन पूर्ण रूपमा दिएको छ भने उहाँको डर भएमा मैले यहाँ तपाईँले जतिसुकै कुनामा बसेर फोहोरी चिजहरू हेर्नुहोस्, तर परमेश्वरले सबै कुरो देख्नुहुन्छ। मलाई परमेश्वरले देखिराख्नु भएको छ, हेरिराख्नु भएको छ, म उहाँको अगाडि छि कस्तो पो मैले जीवन जिइरहेको छु नि भनेर आफूलाई के गर्नुहोस्, खोज्नुहोस् ल। तपाईँले अब समाजको लागि अथवा आफ्नो हुन्छ नि आफ्नो सर्कलमा साथीभाइसँग होइन देख्नको लागि, त्यो व्यक्तिहरूले देख्नको लागि, देख्ने व्यक्तिहरूको अगाडि चाहिँ तपाईँ एकदम भद्र अनि भलाद्मी इमान्दार व्यक्ति देखिनुहुन्छ होला, त्यसरी बोल्नुहुन्छ होला, राम्रो राम्रो बनावटी कुराहरू गर्नुहुन्छ होला, तर भित्री वार्तालापमा नि परमेश्वरसँग चाहिँ गोप्य जीवन तपाईँले कसरी बिताउँदै हुन्छ? फेसबुकमा व्यभिचार, युट्युबमा हेरेर अनि केटीहरूसँग गफ गरेर अनि केटीहरूसँग चाहिँ I love you भनेर कि काम। परमेश्वरले नि जब पवित्रतामा बस्नुहुन्छ भने नि तपाईँहरू प्रत्येकलाई, कुनै पनि मानिसलाई होइन कि, तपाईँहरू प्रत्येकलाई उहाँको परमेश्वरको शक्ति दिएर महिमाको लागि, उहाँको महिमाको लागि चलाउन चाहनुहुन्छ। हालेलुया। के तपाईँ त्यसरी चल्न चाहनुहुन्न? के फोहोरीमै डुब्ने? आज्ञा पालन गरेर पवित्र जीवन जिउनुहोस्, प्रार्थना गरेर परमेश्वरमा आफ्नो सम्पूर्ण जीवन समर्पित गरेर नि आफ्नो आत्मा नै परमेश्वरसँग बोल्नुहोस्, बाटोमा हिँड्दा खाँदा पनि। बुझ्नुभयो? आफूलाई नै जिउँदो बलिको रूपमा के गर अरे? अर्पण गर। परमेश्वरमा ग्रहण योग्य जिउँदो बलिको रूपमा आफ्नो हृदयलाई अर्पण गर्नुहोस् त, परमेश्वरले त्यहाँ तपाईँलाई आशिष दिनुहुन्छ। हालेलुया। अनि एउटा धनी मालिकको घरमा चाहिँ धेरै काठको जस्तो होइन जलिहाल्ने होइन, फोहोरी तामा जस्तो त्यो हरियो आउने होइन कि कसहरू लाग्ने टलक्क टल्केको। आमेन। बहुमूल्य त्यस्तो बनाउनुहोस्। हालेलुया। अनि परमेश्वरले चाहिँ तपाईँलाई नि त्यो भाँडा जस्तै बहुमूल्य रूपमा, सुन जस्तै बहुमूल्य रूपमा, दुर्लभ रत्न होइन, बहुमूल्य दुर्लभ रत्न जस्तै तपाईँलाई आफ्नो काममा, आफ्नो राज्यको लागि शक्तिसहित प्रयोग गर्न चाहनुहुन्छ, चलाउन चाहनुहुन्छ। किन त्यो शक्ति तपाईँमा छैन? संसारसँग सम्झौता गरेर। त्यस कारणले गर्दाखेरि तपाईँहरू संसारसँग सम्झौता भन्ने कुरो कस्तो रहेछ त देख्नुभयो? सेक्सुअल टेम्पटेसन भन्छ नि, त्यस्तो कुराहरूबाट जलेर बिग्रिरहेको देख्छु अहिलेको युवाहरू र युवतीहरू सबैजना, बुढाहरू पनि बुढीहरू पनि त्यस्तै हेर्नलाई एकदम शैतानले उत्प्रेरित गराउँछ क्या। मलाई चाहिँ पवित्र आत्माले उत्प्रेरित गराउनुहुन्छ क्या, खारेज गर भन्नु भने। आज स्तुति प्रशंसा मैले एक्लै दिएँ तपाईँहरूलाई, कतिलाई परमेश्वर आउनुभयो, कतिलाई अभिषेक भयो, हँ? ड्याम ड्याम लडेर चिच्याउँदै भूतहरू रुँदै जाँदो रहेछ कि रहेनछ यीशुको छेउमा नि, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भन्दै चिच्याउँदै भूतात्मा निस्केको थियो थिएन? यहाँ पनि निस्किँदो रहेछ नि त, होइन त? संसारको कामुकताले मात्यौ भन्नुभएको छ? छैन है। अनि तपाईँहरूलाई को कसलाई यो व्यभिचारको परीक्षाहरू आएको छ? हात उचाल्नु त, हात उचाल्नु न। अझै सबै राम्रो, अझै सबै राम्रो। तपाईँहरू नर्मल मान्छे हो नि है। नर्मलको उल्टो के हुन्छ? एबनर्मल हुन्छ अरे। हेलो, आत्मिकतामा नि प्रभु येशू ख्रीष्ट जस्तै हो भने नि सेक्सुअल टेम्पटेसनको के भन्छ इक्जाममा आउँदैन तपाईँलाई, इक्जाम हुन्छ नि, परीक्षा आउँदैन। बुझ्नुभयो? हाँ, टेम्पटेसनहरू आउँदैन, परीक्षाहरू। बुझ्नुभयो? तर जब तपाईँ नि नर्मल मान्छे हो, सबैलाई आउँछ, तपाईँलाई आउँदैन र झुट बोल्दै हुनुहुन्छ। आएन 15-16 वर्ष हुने आउँछ नि सबैलाई, आउँछ कि आउँदैन?
शैतानसँग बसेको लान्छ। त्यो बेलामा हामीले परमेश्वरलाई पाएको भए त प्रार्थना गर्थ्यौँ, प्रभु येशू ख्रीष्टको नाममा हटेर जा भन्ने बित्तिकै के हुन्छ? ओ मलाई त व्यभिचारको यो कामुकताले आइरहेछ, यो व्यभिचारको भूत आत्माले मलाई सताइरहेछ, लुसिफरको दियाबलसको आत्माले, हे पिता परमेश्वर मबाट तुरुन्तै हटाइदिनुहोस् र तपाईँ चाहिँ मेरो हृदयमा र मेरो मस्तिष्कमा भरिनुहोस् भन्नुहोस् त। अहिलेको अहिले हटेर जान्छ, हो कि होइन? सेकेन्डमा, के सेकेन्ड पनि पर्दैन, बोल्ने बित्तिकै त्यो हटेर जान्छ। परमेश्वरमा कत्रो शक्ति छ, हामी हटाउन सकिन्छ, बुझ्नुभयो? सबैलाई त्यो परीक्षा आउँछ। अनि त्यहाँदेखि उतै जाऊ उतै जाऊ, मनलाई उतै खेलाउने क्या शैतानसँग सौदा गरेको, बुझ्नुभयो हो कि होइन? यो सबभन्दा धेरै वचन भित्री भित्र आफ्नो हृदय भित्र कोसँग तपाईँ वार्तालाप गरिरहनु भएको छ? शैतानसँग सौदा गर्दै हुनुहुन्छ फोहोरी चिजहरूसँग, व्यभिचारको कामुकतामा, कि परमेश्वरसँग दिनरात बोल्दै हुनुहुन्छ? शक्ति छ प्रियहरू परमेश्वरको राज्यमा। धेरै व्यक्तिहरू छन्, सामरा धान उस्तै देखिन्छ। मैले फेसबुकमा धेरैजनाको सेयर गर्दैछु, शक्ति लिएको मान्छेहरूको भूत आत्माहरू निस्किँदै गएको, लुसिफर, आमा लुसिफर, अस्ति सविता नि गर्दै हाँसिरहेको थियो, त्यो चाहिँ मैले खिच्दिनँ। शक्तिमा निस्केर जान्छ क्या। परमेश्वर राज्य कुरामा होइन क्या, बाइबल पढेर अनि वचन जीवनको हरेक रहन सहनमा तपाईँले पवित्र रूपमा जिउनु पर्दछ। पवित्रतासँग नि तपाईँले चाहिँ नि सम्झौता नगर्नुहोस् ल पापसँग है, व्यभिचारसँग, बुझ्नुभयो? उत्पत्ति 39को 6देखि 12 पद आफै पढ्नुहोस् ल। त्यहाँनिर योसेफ र पोतिफरको श्रीमतीको बारेमा लेखिएको छ राम्रोसँगले, म पढ्नु भ्याउँदिनँ। त्यस कारणले त्यस्तो कुरालाई हेर्नै हुँदैन, काट्नुपर्छ, केटाले पनि केटीहरूले पनि। तपाईँले बाहिर नैतिकवान जीवन राम्रो छ मेरो त वाउ गरेर नि हजुर नमस्ते यस्तो गरेर, तर आत्मिक मान्छेले भित्रको कुरा देख्छ। पहिलाको अगमवक्ताहरूले भविष्यवाणी पछिको पनि गर्नुहुन्थ्यो, तर भित्री तपाईँको कुरोहरू पनि देख्ने गर्नुहुन्थ्यो, बुझ्नुभयो? पहिलाको अगमवक्ताले हप्काएर अनि उत्साह दिएर गर्नुभएको छ। हप्काउनु भएको छ छैन? बाइबल पढ्नुहोस्, धेरै पुस्तकमा हप्काउनु भएको छ। परमेश्वर क्रोधको परमेश्वर हुनुहुन्छ, गाली गर्नुहुन्छ। हामीलाई पनि सपर्नको लागि बाबाआमालाई गाली गर्नुहुन्थ्यो। जो बाबाआमा कडा छ नि, जो बाबाआमाले काम गर्छ नि, जो बाबाले पिट्छ नि, त्यसको छोराछोरीले गरी खान्छ। लैभरि लै लैभरि लै गरेर मातेर हिँड्ने लथालिङ्गा हुनेको छोराछोरी लथालिङ्गा भएर समाजलाई बिगार्ने ट्यापै हुन्छ, बुझ्नुभयो? मलाई त कडा आमा बाबु मनपर्छ, गाली गर्ने केटी मान्छे हो, कडा सासू ससुरा राम्रो हो भन। हालेलुया। सबैलाई सुख दिने व्यक्ति बन्नुपर्छ। बोल्न नसक्नेको लागि बोलिदेऊ, न्याय गर। किन न्यायाधीश सोलोमन हुनुहुन्न थियो, राजा पनि हुनुहुन्थ्यो, न्यायकर्ता दबोरा हुनुहुन्थ्यो नि, अगमवक्ता पनि हुनुहुन्थ्यो। के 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 कुरा परमेश्वरले दिन चाहिरहनु भएको छैन? सबै कुरा दिन चाहिरहनु भएको छ। तपाईँको जवानीलाई नि गर्लफ्रेन्ड बनाउने, अनि के गर्दैछ अहिले त? अहिले त नि यो।